सबै बोर्डहरूमा एकजना महिला चाहिँ न्यूनतम भनेर सर्कुलर जारी गर्यो, त्यो ऐनमै पनि छ क्या हो, त्यो अनुसार व्यवस्थापन हुँदै आएको छ। तर राष्ट्र ब्याङ्कको आफ्नै बोर्डमा चाहिँ फेरि महिला छैन र यहाँ पनि राखेको छ, यो प्रावधानमा पनि छैन। एउटा त्यो मेरो होइन। दोस्रो निजी क्षेत्रका साथीहरूलाई चाहिँ के भने यो दुईजना गभर्नरले नपुगेर तिनजना गभर्नर फेरि चाहिँ अर्को एकजना थप्न पर्ने डेपुटी गभर्नर, त्यो थप्नु पर्ने चाहिँ लजिक चाहिँ के हो यहाँहरूको भन्ने जसले जवाब दिए पनि हुन्छ। मेरो आफ्नो विचारमा चाहिँ दुईजना पर्याप्त नै हुन्छ भन्ने लाग्छ। अब यसबाट बाहिरी क्षेत्रबाट पनि ल्याउँ एकजना भन्ने हो भने बरु एकजना राष्ट्र ब्याङ्कबाट एकजना बाहिरबाट भन्दा पनि होला जस्तो लाग्छ। तेस्रो यो सहकारीका जुन सम्बन्ध छ, सहकारीको हामीले छुट्टै प्राधिकरणै बनाउने भनेर चाहिँ भनिसकेका छौँ, त्यसको काम पनि भइराखेको छ जस्तो लाग्छ मलाई। त्यसैलाई सबल बनाउने र अब राष्ट्र ब्याङ्कको कार्यक्षेत्रबाट त्यसलाई चाहिँ बाहिर राख्ने हो कि, यो पनि मेरो एउटा जिज्ञासाको कुरा मात्रै हो। अब पहिल्यै हेर्नु पर्ने थियो राष्ट्र ब्याङ्क यसमा चाहिँ टकटकिएकै हो। धेरै पहिलेदेखि सहकारी क्षेत्र नि हेर्नु पर्यो भनेर क्वेसनहरू उठेको थियो। राष्ट्र ब्याङ्कले हाम्रो क्षमताले भ्याउँदैन, हाम्रो क्षमताले भ्याउँदैन भनेर अलग्गिएरै बसेको। अब अहिले क्राइसिस आयो, क्राइसिस आइसकेपछि फेरि छुट्टै प्राधिकरण बनाउने भन्नेतिर पनि चाहिँ गइयो। अब फेरि हुन त यो विधेयकमा चाहिँ सहकारीको हेर्ने भन्ने प्रावधान छ जस्तो लाग्छ मलाई। त्यतैतिर दिँदा हुन्छ कि अथवा चाहिँ यसले पनि हेर्नुपर्छ। अब यो चाहिँ त्यसको सन्दर्भमा पनि यहाँहरूको यसो जिज्ञासा आओस्।